रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौ रेडियो कार्यक्रम जोनी र साथीहरु।
अव्यक्त सङ्गति। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। अव्यक्त सङ्गतिको बारेमा सन्देश लिएर आएकी छु। मलाई याद छ कि जब म सानी केटी थिएँ, मेरा बुवाले खानापछि आफ्नो चित्रधार अर्थात् इजेल र तेलका रङहरू मिलाउनुहुन्थ्यो। यसको अर्थ के थियो भनी मलाई थाहा थियो र यसले मलाई उत्साही बनाउँथ्यो। म मेरा बुवालाई रङहरू छनौट गरी औजारमा तेल निचोरेको अनि पहेँलो, हरियो र रातोको सबैभन्दा अद्भुत छाया र टोनहरू मिसाएको हेर्ने गर्थे। म उहाँको टेबलमा झुक्थेँ र उहाँले प्राचीन पश्चिमी घोडाका दृश्यहरू चित्रण गरेको हेर्थे। उहाँले प्राय नेसनल जियोग्राफिकका तस्बिरहरू प्रयोग गर्नुहुन्थ्यो र कहिलेकाहीँ मलाई चित्रण गर्ने तस्बिर छनौट गर्न लगाउनुहुन्थ्यो। बुवाले आफ्नो तेलबाट बनाउने चित्रहरूमा काम गर्ने साँझहरू सबैभन्दा राम्रा हुन्थे। म यी सबै काममा निष्क्रिय दर्शक थिइनँ। जब मेरा बुवा चित्र बनाउन बस्नुहुन्थ्यो, म मेरो काल्पनिक पात्रहरूले भरिएको रङ्गीन पुस्तक निकाल्थेँ र उहाँको छेउमा भुइँमा बसी मेरा रङबिरङ्गी कलमहरू लिई काम गर्थे। कहिलेकाहीँ बुवा मेरो तस्बिर हेरेर भन्ने गर्नुहुन्थ्यो, राम्रो काम। तर धेरैजसो अवस्थामा हामी बीच एक शब्द पनि बोलिँदैन थियो। कहिलेकाहीँ 1 वा 2 घण्टाभन्दा बढी समय नबोलिकनै बित्थ्यो। बुवा चुपचाप चित्र कोर्नुहुन्थ्यो भने म चाहिँ लेख्दै र रङ लगाउँदै हुन्थे। मलाई यो कसरी वर्णन गर्ने भन्ने थाहा छैन, तापनि मलाई लाग्थ्यो कि हामी पूर्ण एकता र उत्तम सङ्गतिमा थियौँ। हामी बीच कुनै शब्द आदान प्रदान नभए तापनि हामी दुवैलाई थाहा थियो कि हामी एकअर्काको सङ्गतमा चुपचाप रमाएका थियौँ। मलाई थाहा छ कि तपाईँले पनि यस्तै अनुभव गर्नुभएको छ। सायद वर्षा भएको आइतबारको दिउँसो आगोको न्यानोपनमा तपाईँ पुस्तक पढ्दै हुनुहुन्छ र तपाईँका बच्चाहरू चाहिँ भुइँमा कोठे पद मिलाउने काममा व्यस्त छन्। अथवा सायद शनिबारको दिउँसो तपाईँ र तपाईँका जीवनसाथी भान्साको टेबलमा कुनै काममा व्यस्त हुनुहुन्छ अनि तपाईँ उहाँको छेउमै बसेर पाकशास्त्र अर्थात् खाना पकाउने सम्बन्धी पुस्तक पल्टाउँदै हुनुहुन्छ। अथवा सायद तपाईँ विद्यार्थी हुँदा कलेजको पुस्तकालयमा असल साथीसँग पढ्दै गरेको याद होला। बिना बोलचाल तपाईँहरू बीच 1 वा 2 घण्टाभन्दा बढी समय बित्न सक्छ, तैपनि तपाईँहरू एकअर्काको सङ्गतमा पूर्ण रूपमा खुसीको महसुस गर्नुहुन्छ। एक सन्तुष्ट क्रिस्चियन र प्रभु येशू बीचको सम्बन्ध पनि यस्तै हो। एउटा यस्तो समय आउँछ जब तपाईँ प्रभुलाई यति राम्रो चिन्नुहुन्छ कि तपाईँ एक शब्द पनि नबोली मिठो सङ्गतिमा सँगसँगै रहन सक्नुहुन्छ। मलाई थाहा छ कि मैले रातमा सुत्नुभन्दा ठिक अघि यस्तो अनुभव गरेकी छु। मलाई सङ्गति सुन्दै ओछ्यानमा पल्टेर प्रभुको आनन्द लिन मनपर्छ। कहिलेकाहीँ हामी बीचको सङ्गति अर्थात् मौन सङ्गति यति मूर्त हुन्छ र हामी साथी हुन पाउँदा म कति आभारी छु भनेर मैले उहाँलाई भन्नुपर्छ। बाइबलले हामीलाई बताउँछ कि प्रभुको आनन्द तपाईँको बल हो। कहिलेकाहीँ स्वर्गबाट पठाएको त्यो आनन्द तपाईँ र ख्रिस्ट बीचको शान्त तर अति वास्तविक आदान प्रदान हुन सक्छ। एउटा यस्तो आदान प्रदान जसमा थोरै शब्द बोलिन्छन् तर तपाईँ र तपाईँका मुक्तिदाता एकअर्काप्रति निकै खुसी हुनुहुन्छ भनी तपाईँलाई थाहा हुन्छ। यदि तपाईँ ख्रिस्टसँग सही सम्बन्धमा हुनुहुन्छ भने तपाईँ व्यस्त दिनमा पनि अगाडि बढ्न सक्नुहुन्छ र तपाईँले गर्ने हरेक काम परमेश्वरले देख्नुहुन्छ भन्ने चेतनामा बस्न सक्नुहुन्छ अनि उहाँको अनुग्रहले ती काममा आशिष दिन्छ। यस्ता क्षणहरूमा तपाईँले प्रभुको आनन्द भनेको तपाईँको हृदयमा भएको ईश्वरीय सन्तुष्टिको शान्त अवस्था मात्र हो भन्ने पाउनुहुन्छ र त्यति नै पर्याप्त हुन्छ भनी तपाईँलाई थाहा हुन्छ। यदि तपाईँ येशूसँगको जीवन्त सङ्गतिमा हुनुहुन्छ भने तपाईँ दिनभरि बिताउन सक्नुहुन्छ र तपाईँले गर्ने हरेक कामले तपाईँका सदा सर्वदाका मित्रको अनुहारमा मुस्कान ल्याउँछ भन्ने चेतनामा बस्न सक्नुहुन्छ। साथै त्यसले परमेश्वरको नजिकपन, आनन्द र स्वीकृतिको अनुभूति पनि ल्याउँछ। त्यसैले आज ख्रिस्टको शान्त सङ्गतमा आनन्द लिनुहोस्। उहाँको शब्दविहीन आराधनाको साथसाथै तपाईँमा उहाँको शान्त प्रसन्नताको आनन्द लिनुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।